So guys, welcome back to my GDC YouTube channel. आज हाम्रो चाहिँ जाजरकोट जिल्लाको शिवालय भन्ने ठाउँमा चाहिँ यो कल्पवृक्ष रोपण कार्यक्रम भएको हुँदा हामीहरू सम्पूर्ण यहाँको सिडिओ साहब अनि उपमेयर साहब लगायत हाम्रो सुरक्षा निकायको प्रमुख सरहरू लगायत अन्य सम्पूर्ण सरहरूको रोबरमा एउटा कल्पवृक्ष रोपण कार्यक्रम समापन भएको छ।
जसलाई हामी भगवान विष्णुको अवतार पनि मान्छौँ र 6000 वर्ष आयु भएको यो कल्पवृक्ष रोपण कार्यक्रममा उपस्थित जाजरकोट जिल्ला समन्वय समितिका आदरणीय प्रमुखज्यू, भेरी नगरपालिकाका आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, 2 नम्बर, 1 नम्बर र 3 नम्बरका वडाध्यक्षज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा हामी आज जाजरकोटी इतिहासको जाजरकोटको विभिन्न धार्मिक स्थलहरूमध्ये 188 वर्ष पुरानो यो शिवालय मन्दिर क्षेत्रमा हामीले यो अत्यन्तै पवित्र वृक्ष रोपण गर्ने कार्यक्रम समाप्त गरेका छौँ र यसलाई यहाँसम्म व्यवस्थापन गर्नका लागि जाजरकोटी राजाका सन्तान आदरणीय कृष्णजङ शाह, जो जाजरकोटको नलगाड नगरपालिकामा जन्मिएर अहिले बर्दिया र नेपालगञ्जको बासिन्दा हुनुभएको छ, उहाँले जुन दुःखका साथ यहाँ आफ्नो जन्मभूमिका लागि यो ल्याउनु भयो, त्यसका लागि हामी शिवालय मन्दिर संरक्षण तथा गुठी व्यवस्थापन समिति जाजरकोटको तर्फबाट र हामी सबैको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र वास्तवमा यो शिवालय क्षेत्र जाजरकोट जिल्लाको मात्रै नभएर समग्र कर्णाली र नेपालकै अत्यन्त आकर्षक धार्मिक पर्यटकीय गन्तव्य बन्न सक्ने क्षेत्र छ। किनभने विक्रम सम्वत 1893 सालमा जाजरकोटी राजा दीपनारायण शाहले आफ्नो मुवा शिवकुमारी शाहको नाममा निर्माण गरेको पहिलो मन्दिर शिवेश्वर मन्दिर, त्यसै गरी उहाँका जेठा छोरा जङ्गबहादुर शाहले विक्रम सम्वत 1933 सालमा आफ्नो बुवा दीपनारायण शाह र आमा दुर्गा कुमारी शाहको नाममा निर्माण गरेको दीप दुर्गेश्वर मन्दिर र त्यसै गरी जङ्गबहादुर शाहकै छोरा अमरबहादुर शाहले आफ्ना दाजु महाशमशेर शाह जो त्यागी सन्यासी भएर यहाँबाट ओलप हुनुभयो, उहाँको नाममा विक्रम सम्वत 1955 सालमा स्थापना गरेको महामुक्तेश्वर मन्दिर, त्यो मन्दिर रहेको क्षेत्र र विक्रम सम्वत 1989 सालसम्म जाजरकोट राज्यको मुख्य गुठीको रूपमा रहेको यो शिवालय क्षेत्र त्यसपछि जाजरकोटी राजाका सन्तानहरूमा यो विभाजित हुँदै गर्दाखेरि यहाँको केही भाग समेत अहिले गुमेको र 7.5 रोपनी जग्गा क्षेत्रफलमा फैलिएको यो क्षेत्र हाम्रो जाजरकोटका लागि, हामी जाजरकोटीका लागि र जाजरकोटको ऐतिहासिक, धार्मिक तथा अन्य महत्त्वका हिसाबले अत्यन्तै महत्त्वपूर्ण यो क्षेत्रलाई कर्णाली प्रदेशकै प्रमुख आकर्षक धार्मिक पर्यटकीय गन्तव्य बनाउनका लागि आज यहाँ उपस्थित जिल्ला समन्वय प्रमुख, भेरी नगरपालिकाका प्रमुख, उपप्रमुख लगायत यहाँका वडाध्यक्षज्यूहरू र जिल्लाका मुख्य सरकारवाला व्यक्तिहरूले हाम्रो तर्फबाट विभिन्न पहल गर्नेछौँ भन्ने हामीलाई विश्वास लागेको छ।
अमृत।
र त्यो सँगसँगै जो यहाँ 6000 वर्ष आयु भएको यो अत्यन्तै महत्त्वपूर्ण वृक्ष हामीले रोपण गरेका छौँ, यसले पनि यो क्षेत्रको महत्त्व बढाउनेछ।
हजुर हजुर
यो क्षेत्रलाई व्यवस्थित गर्ने, संरक्षण गर्ने र यसको प्रचार प्रसार गरेर यहाँ चाहिँ आवश्यक पूर्वाधार निर्माणको काममा चाहिँ हाम्रो आजैका दिन एउटा विशेष प्रतिबद्धता आउनेछ भन्ने हामीलाई लागेको छ।
हजुर, कहाँ हो भने के? ल ओके, म त्यो गेटैमा मान्छे पठाउँछु ल।
त्यसकारणले अब यो कल्पवृक्षको बारेमा र यो वृक्ष रोपणको बारेमा छोटो आफ्नो जानकारी यहाँ प्रस्तुत गरिदिनका लागि म यो बिरुवा यहाँसम्म ल्याउने काममा चाहिँ व्यवस्थापनको भूमिका निर्वाह गर्नुहुने आदरणीय कृष्णजङ शाहज्यूलाई म अगाडि आएर छोटो बनाएर राखिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम सबैलाई म नमस्ते गर्न चाहन्छु। मेरो छोटो परिचय, म यहीँको नै वासी हो होइन, म जहाँ भए तापनि यहाँको वासी हो। मेरो नाम कृष्ण शाह हो। मेरो छोटो परिचय यही नै हो। मैले यो चाहिँ सुरुवात गरेको अलिकता यसको म बारेमा भन्छु।
त्यो त्यो ड्रम ल्याएको छ कि हेऱ्यो तिमीले?
3 वर्ष अगाडिदेखि म सुरुवात गरिरहेको छु र यसमा मैले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र अछाम जिल्लामा ठुला ठुला मन्दिरहरूमा लगाइसकेको छु।
त्यो तलपट्टि उसमा जाऊ न, त्यो गेटमा क्या। अँ, गेटले है।
आज यो मन्दिरमा लगाएको आज 11औंको भन्दा यो चाहिँ बिरुवा हो। यो भगवान, म भगवान भनेर म सम्बोधन गर्छु, कल्पवृक्ष त हामी भन्छौँ। उहाँको के भन्छ निगाहले, उहाँको आशीर्वादले आज सबैसँग मैले आफ्नो परिचय दिने मौका पाएँ। यो मेरो लागि गौरवको कुरा हो। म यहाँको वासी हो। मैले धेरै मान्छेलाई म चिन्दैन थिएँ। आज यो कल्पवृक्षले गर्दा म परिचय दिन पाएँ। म एकदम भगवान्प्रति म आभारी छु। यसको साथसाथै यो कल्पवृक्षको बारेमा धेरै कुरा तपाईँहरूलाई थाहा छ, म खासै त्यसको बारेमा व्याख्या गर्न चाहँदैन, तर पनि म पाँचवटा कुरा गर्छु। यो त हाम्रो पुराणमा लेखेको छ होइन, वेदमा लेखेको छ, सम्पूर्ण ग्रन्थमा लेखेको छ। युट्युबमा गएर तपाईँले हेर्नुहोला, कल्पवृक्षको बारे पनि छ। हामीले पहिला पहिला पनि कल्पवृक्षको बारेमा अलिकता सुनेको थियौँ। त्यहाँ रुखको तल मुनि बसेपछि हामीले शक्ति प्राप्त गर्छौँ, आशीर्वाद पाउँछौँ भन्ने हामीले सुनेका थियौँ। त्यो सुनेको कुराहरू अब व्यवहारमा के हुन्छ भन्ने बारेमा म सुरुवात गरेदेखि मलाई एकदम राम्रो राम्रो, मलाई पैसा भन्ने कुरा होइन कि मलाई ऊर्जा मिलेको छ। म धेरै मान्छेसँग मलाई चिन्जानी बनाएको छ यो कल्पवृक्षले। अहिले बर्दिया जिल्लामा म चिनिने भनेको सामाजिक सङ्घ संस्थामा त आफ्नो ठाउँमा छ, तर पनि कल्पवृक्ष लगाउने एउटा अभियानकर्ता भनेर सबैले मलाई सम्मान गर्छन्। मैले यो सम्मान, यति सम्मान पाएको छु, यो भगवान्को आशीर्वाद हो। अब मेरो जिम्मेवारी हिजोसम्म म भन्थेँ, बिहानसम्म म थिएँ, अब हाम्रो जिम्मेवारी यहाँ बढेको छ। हाम्रो जिम्मेवारी भनेको हामी सबैको यो अभियान। यो हिजोको दिनमा हामी म थिएँ भनेपछि यसलाई हामीमा मैले जोडेको छु। हामीमा तपाईँहरूको यसको बारे संरक्षण कसरी गर्न सकिन्छ होइन, संरक्षण बारेमा यसको महत्त्व कसरी बढाउन सकिन्छ, सबैभन्दा ठुलो कुरा महत्त्वको विषय छ यसको। अब यहाँ मेयर हुनुहुन्छ, मलाई एकदम मैले उहाँको इन्टरभ्यूमा सुनिरहेको, उहाँलाई भेटौँ भेटौँ जस्तो लागेको एउटा ऊर्जावान व्यक्ति हुनुहुन्छ। म ऊर्जावान व्यक्ति हुन्छु उहाँलाई परिचय दिँदाखेरि। अब यस्तो व्यक्ति जुन ठाउँ पनि चाहिन्छ, नेपाली काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, जुन पार्टीमा ऊर्जावान व्यक्तिको प्रवेश हुनुपर्छ भन्ने मेरो मूल्य मान्यता। जुन संस्थामा पनि जहाँ पनि राम्रो मानिस गइसकेपछि राम्रै हुन्छ, त्यसमा दुई मत छैन। त्यस कारणले गर्दा राम्रो व्यक्ति हामीले पाएका छौँ। यहाँ सबै राम्रो हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, सब राम्रो हुनुहुन्छ। मैले न्युजमा पढिरहन्छु, आज यो मौका पाउनु भनेको कल्पवृक्षको अब आशीर्वाद नै भनौँ, त्यो चाहिँ मैले गर्न पाएँ। मेरो छोटो यही नै हो। यति भन्दै म हजुरसँग बिदा लिन्छु। छोटो समय छ, आजको दिन सबैलाई शुभ रहोस्। धन्यवाद।
यो कल्पवृक्ष अहिले हामीले जानकारी प्राप्त गरे अनुसार पहिलो जाजरकोटको भूमिमा लगाएको पहिलो बिरुवा हो यो। हामी शिवालयको यसमा लगाएको छौँ र आजको यो अनुसार सबै पाँच पाँचको उसमा हुनुभयो हुनाले हामी वक्ता पनि 5 जना हुन्छौँ। त्योमध्ये एकजना महिला अनिवार्य भनेको हुनाले म भेरी नगरपालिकाको उपप्रमुख सीता जैसीज्यूलाई छोटो बनाएर राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सबैजनामा नमस्कार। आज यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका जिल्ला समन्वयका आदरणीय प्रमुखज्यू, त्यसै गरेर भेरी नगरपालिकाका आदरणीय मेयर साहब, पूर्व उपप्रमुख लगायत सुरक्षा तहका तिनै तहका प्रमुख प्रतिनिधिज्यूहरू, यस वडाका एवं 3 नम्बर वडाका वडा अध्यक्षज्यूहरू, पूर्व वडा अध्यक्षज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण समाजसेवी, बुद्धिजीवी, राजनैतिक दल र विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्णमा मेरो व्यक्तिगत र भेरी नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। नमस्कार। सर्वप्रथम त म सौभाग्यमानी हामी सबैजना भएको महसुस भएको छ र यहाँहरूका बिचमा मैले भने र हामी कल्पवृक्ष रोप्दै गर्दा आज जाजरकोट पहिलो शिवालय र त्यो भित्र पनि भेरी नगरपालिकाले पाउँदा हामी असाध्यै खुसी छौँ। यहाँसम्म ल्याउनु हुने आदरणीय व्यक्तित्वलाई भेरी नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक सम्मान गर्दै बाँकी कुरा यसलाई संरक्षण गर्ने र यसलाई प्रचार प्रसार पुर्याउने, यसलाई दिगोपना बनाउने कुरामा संस्थागत र व्यक्तिगत कुरामा हामी जहिले पनि निरन्तर लागिरहनेछौँ भन्ने कुरा यहाँहरूका बिचमा राख्दै फेरि पनि उहाँलाई हार्दिक धन्यवाद र सम्मान प्रकट गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद उपप्रमुखज्यू। अब यसपछि यो भेरी नगरपालिकाको मात्रै नभएर जाजरकोटको र कर्णाली प्रदेशको एउटा राम्रो सम्भावना बोकेको यो धार्मिक पर्यटकीय क्षेत्र बन्न सक्ने यो शिवालय क्षेत्रको विकासका लागि, यो कल्पवृक्षको संरक्षणको लागि र यो ठाउँको सबै व्यवस्थापनको लागि विशेष जिम्मेवारी सहितको प्रतिबद्धता सहित आफ्नो भनाइ राखिदिनका लागि म भेरी नगरपालिकाका प्रमुख आदरणीय चन्द्रप्रकाश घरतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद जनक सर। कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो प्रमुख अतिथि जिल्ला समन्वय समिति जाजरकोटका प्रमुखज्यू, त्यसै गरी भेरी नगरपालिकाको उपप्रमुखज्यू, त्यसै गरी सम्पूर्ण जिल्ला सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधि साथीहरू, वडा अध्यक्षज्यूहरू र सम्पूर्ण अन्य सहभागी र सबैभन्दा महत्त्वपूर्ण व्यक्ति आजको हाम्रो कृष्णजङ शाह, प्रकृति प्रेमी उहाँको टाइटल, उहाँ लगायत सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार। धेरै कुराहरू आएको छ। आज 6000 आयु हुने एउटा धार्मिक हिसाबले, एउटा चाहिँ जैविक हिसाबले अत्यन्तै महत्त्वपूर्ण वृक्ष कल्पवृक्ष आज हामीले उहाँको भनाइ प्रकृति प्रेमी हाम्रो कृष्णजङ शाहको भनाइ बमोजिम कर्णाली प्रदेशमै पहिलो, यो जाजरकोटको लागि मात्र नभएर कर्णाली प्रदेश 10वटा जिल्लामै पहिलोपटक हामी भेरी नगरपालिकाको शिवालय परिसर, शिवालय भनेको यो पनि धार्मिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण, जसको इतिहास 1893बाट सुरु हुँदो रहेछ। विक्रम सम्वत 1893, 1933, 1955, यो चाहिँ इतिहासतिर फर्केर हेर्नुपर्दा त्यसो भएले गर्दा यो महत्त्वपूर्ण कामको थालनी र अगुवाई उहाँले गर्नुभयो। त्यसो भएले गर्दा उहाँलाई हाम्रो एक मान्य पथ प्रदर्शक, हाम्रो चाहिँ अग्रज, हाम्रो अघिल्लो पुस्ताको एउटा व्यक्तित्व, उहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु। र अब धेरै कुराहरू म गर्न चाहन्न। म पनि धार्मिक हिसाबले सनातन हिन्दू धर्मको अनुयायी, त्यसो भएले गर्दा म यो क्षेत्रतिर अब म त्यसै हिसाबले पनि म समर्पित हुने नै भएँ। अब मेरो स्थानीय सरकारको तर्फबाट भेरी नगरपालिकाले अगाडि पनि उहाँले एउटा भावुक शैलीमा भन्नुभयो, यो अब मेरो मात्र रहेन, म मात्र रहेन, अब समग्र भेरी नगरपालिकावासी, जाजरकोटवासी र कर्णालीवासीले चाहिँ अपनत्व गर्नुपर्ने कुरा हो। त्यसो भए समग्र शिवालय क्षेत्रको बारेमा त हामीले बोलेकै छौँ, अभियान अगाडि बढाएकै छौँ, हामी सबैसँग चाहिँ साझेदारीमा अगाडि बढ्न खोजेकै छौँ। तर अब त्यसमा अझै एक स्टेप अगाडि बढेर कल्पवृक्ष, यो कल्पवृक्षलाई कसरी चाहिँ यसलाई चाहिँ सुरक्षा दिने, के गर्ने भन्ने कुरामा एउटा स्ट्रक्चर अर्गनाइजेसन छ यहाँ, एउटा संस्था पनि छ यहाँ। यसै अन्तर्गत हामी कोल्याबोरेसन गरेर यसलाई कसरी जोगाउने, कसरी बजेटको व्यवस्था गर्ने, सुरक्षा दिने भन्ने सन्दर्भमा भेरी नगरपालिकाले अब हामीले चाहिँ त्यसको अपनत्व गर्ने, साझेदारी गर्ने, सँगसँगै अगाडि बढ्ने भन्ने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज अत्यन्तै ऐतिहासिक दिन, अत्यन्तै पवित्र दिन। सबै शान्त रहनुहोला, सुखी रहनुहोला, निरोगी रहनुहोला र खुसी रहनुहोला। हार्दिक धन्यवाद, नमस्कार।